हाय भाइ, यति मान्छे डर लाग्यो, भाग भइरहेको छु। कति मान्छे आएको रे? ठिक छ, चस्मा लगाउँदिनँ बाबु, खिच मेरो फोटो। नमस्ते। यताबाट नमस्ते कम आइरहेछ, साफ भर्काइदिन्छु म। नमस्ते। ठिक छ, नमस्ते नमस्ते नमस्ते। मतलब सारा जनता नमस्कार फर्काइरहेछ मन्त्रीज्यू बाहेक। मतलब पुरा जनता हाम्रो नमस्कार फर्काइरहेछ, तर मन्त्रीज्यू पुरा कसम खाएर भन्नुभएछ कि सालाको नमस्ते फर्काउँदिनँ म। मतलब उहाँ पुरा देउती बजाइको कसम खाएर आउनुभएछ कि हामी यसको नमस्ते फर्काउँदिन। को बक्लोल हाम्रो अन्तर्वार्ता लिने कुरा गर्दै थियो, ठिकै छ। के छ? ताइक्वान्डोको केटाहरू हुस फल्चक चुम्बे सब आउँछ हामीलाई। सबभन्दा पहिला म हृदयदेखि धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीको। नेपाल प्रहरीको निम्ति जोरदार ताली बजाऊ बाबुहरू। अहिले मुख्यमन्त्री सरले ताली बजाउनु भयो, ठिक छ, यो जरुरी छ नि ताली बजाउनु। जसले उहाँलाई सुरक्षा दिइरहेछ उहाँलाईको बारेमा ताली बजाएन भने त अप्ठ्यारो पर्छ नि फेरि। यो पुलिसको बारेमा हामी मजाक गर्दिनौँ। पुलिसको बारेमा हामी जे गर्छौँ कि पुलिसको हामी चरण स्पर्श गर्न चाहन्छौँ, किन भन्दाखेरि पुलिसको चरण स्पर्श गरेन भने त्यसले साफ हाम्रो आचरण सुधार दिन्छ पुरै। यस्तो मायाले सर्भिस दिन्छ कि भनेर साध्य छैन क्या। पुलिसको जो पिटाइ हुन्छ नि त्यो खानेलाई थाहा हुन्छ। कुनै ब्ल्याक बेल्ट काम लाग्दैन बाबु पुलिसको पिटाइ अगाडि। अब यहाँ हान्छ नि त यो जाडोमा जिउ दुख्दैन, अर्को जाडोमा दुख्छ। साफ कडकड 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 लागेर। दिदी कस्तो हाँसिरहनु भएछ, गजब। नमस्कार हजुर। माको मेरो नमस्कार फर्काउनु न, यस्तो लागिरहेछ कि म तपाईँसँग ऋण मागिरहेछु, होइन? सुर्खेत आफ्नो जिल्ला हो क्या, मलाई भगवान् कसम यस्तो लागिरहेछ कि आफ्नो घर आइहालेँ क्या। ठिक छ, घर आइहाल्यो त त्यो केटा डराइहाल्यो, यसलाई लाग्छ म यसको सब सम्पत्ति मागिलिन्छु गरेर। खैर ठिकै छ। अघि गायक आउनुभयो पशुपति शर्माजी, गाना गाएर जानुभयो। मलाई अमेरिका वे, जापान यही, चाइना यही, हङकङ यही, कुन गीत हो भाइ त्यो? त्यस्तो गीत त म 6 दिनसम्म गाइदिन्छु। मलाई युगान्डा यही, युगोस्लाभिया यही, बोस्निया यही, हर्जगोभिना यही, जकार्ता यही, इजरायल यही, प्यालेस्टाइन यही, नर्वे यही, जर्मन यही। हेर्नुहोस् गाना चलिरहेछ। हाय भाइ, यो किरा मकोडा के गरेछ बे? बाबु नजिक आ, बास यता जा, वाह रुकिहाल, हल्का यता, वाह मेरो बाबु हल्का यता, कसम गजब। अगाडि अगाडि आइज, अगाडि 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 आऊ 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 आऊ। अब के किस गरेर जान्छस् भाग यार, यो कुन खेला हो यार? यो माइक किन कुका गरेछ? पैसा मिलेछन् कि? ओ ठिक छ सर, फेरि नमस्कार गरेँ, यो पालि फर्काइदिनु होला सबलाई। अर्गनाइजर पनि फर्काउनु, ठिक छ। अर्गनाइजर पनि अर्को मुख्यमन्त्री जस्तो लागिरहनु भएछ। एकचोटि उठेर हात हलाइदिनु, उठाइदिनु। बापरे, अहिले त विजयी मुख्यमन्त्री जस्तो लागिरहेको, दुईटा हात उठाएर। सर जय नेपाल। सरलाई भनेको जय नेपालमा पनि मजाक थोरै हुन्छ। यो गायकहरू हामीलाई मन पर्दैन क्या, सब मन पराउनेहरू यतै छ। गायकहरू हामीलाई खास मन पर्दैन, यहाँ आउँछ अब चुप बोल्न त, आफ्नो भाइहरू जे भने पनि मान्छ।
लाग एकछिन एकछिन। ए केटा, तेरो घर थाहा छ मलाई, तेरो घर इतराम हो, हामीलाई थाहा छ। तेरो धेरै हल्ला नगर बे। ए पागल, तेरो बुवालाई चिन्छु म, मेरो काकाको छोरा पनि आएछ। त यो गायकहरू मलाई खास मन पर्दैन क्या, त्यहाँ आउँछ स्टेजमा आएर भन्छ हात माथि राख्ने, खुट्टा चलाउने, मसँग गाउने। साला कति काम लगाउँछ रे दर्शकलाई। तर गाना सुन्न आएछ कि पिटी खेल्न आएछ त्यहाँ? गाना गाउँदा गाउँदा गाना मन लाग्दैन नि त, भनिदिन्छ कि आधी तपाईँ गाउनुहोस्। अर्गनाइजर छ, त्यसलाई आधी पैसा दिनु होला। यो हाम्रो पशुपतिजीलाई लाग्छ कि गाना गाउँदा गाउँदा माथा चढिहाल्छ। यो कुन गाना हो बे? अञ्जलीको डान्स त भगवान कसम हामी हेरिरहेको थियो कि मन्त्रीजीलाई पनि खुब मन परिरहेको थियो, पुलिसलाई त अझ मन परिरहेको थियो। खासमा वर्दीमा नाच्न मिल्दैन, पब्लिकले सिरियसली लिँदैन के, नत्र पुलिस त यति नाच्छ भनेर साध्य छैन। अब चुप बे काकाको छोरा बिचमा बोल्छ। भगवानको डिएसपी साहब हेर्नु न, बाफ रे हुड हुड दबङ दबङ लागिरहनु भएछ। सर भगवान कसम गाना बजिरहेको थियो नि त, नाच्न पुरा मन लागिरहेछ जिउमा, तर खालि काँध हिलाइरहनु भयो त। अँ अँ घर गएर पुरा नाच्नुहुन्छ, मलाई थाहा छ। पुलिसको बारेमा मजाक नगर, तेरो ब्ल्याक बेल्ट काम लाग्दैन। त्यो बोलाएको थिइस् मलाई त आइज न, तेरो काम छैन। बाफ्रे हेर्नुहोस् यस्तो मुवालाले मलाई प्रश्न सोध्छ, भगवान कसम जा मुख धोएर आइज। हेर्नु न यसको अनुहार। सर यसलाई त पुलिसको ड्रेस लगाइदियो भने पनि चोर जस्तो लाग्छ। अगाडि आइज, साइडमा जा, हल्का नजिक आइज। नुहाउने पनि गर के, यति बास मारिरहेछ भगवान। यसलाई भने मैले अघि, मलाई भन्थ्यो कि अन्तर्वार्ता लिन आउँछ, हामीलाई भन्यो बाबु त नहा, त भन्छ दसैँमा त नुहाएको हो अरे। खैर ठिकै छ।
मिठाईलालजी आराम हुनुहुन्छ?
यता आयो। हामी पत्रकारमाथि हात उठाउँदिन, तर यस्तो पत्रकारलाई मारिदिन मन लाग्छ के। के हामीलाई एम्बुलेन्समा ल्याएछ, यहाँ सलाइन पानी लगाएछ। वीरेन्द्र अस्पतालमा हामी भर्ना छु। ए सोध्नु आराम हुनुहुन्छ रे, मस्त छु। साउन्ड बनान बे, सब चुचाप चुचा गरिरहेछ। यो लाइट किन मुखमा बारेर लाग्छ चोरमै हो। उता घुमा, दायाँ घुम, माथि आ। बापरे मेरो बुढियाभन्दा बढी मानिरहेछ यार यो। हाय बा, मेरो स्वास्नी यति मेरो कुरा मान्ने जति लाइट मानिरहेछ। त के भए के
मिठाईलालजी तपाईँ कालो मान्छे है।
अब यो पिटाउँछ। खिच फोटो, खिच मेरे फोटो, तु खिच मेरे फोटो। हामी गाउँछ त सँगै ताली बजाउ न यार, सुर्खेत त हाम्रो घर हो नि। रेडी? तो खिच मेरे फोटो, तो खिच मेरे फोटो। एकछिन हो हो गर्नु छैन केटी त, धेरै ब्ल्याक के ग्रिन बेल्ट। बाब्रे ताली बजाऊ भने त हो हो हो, तेरो एक्सर्साइज चलिरहेछ यहाँ। ताली भन्छ त ताली मात्रै बजा भए खिच के बाब रिल खत्तम भइहाल्छ तेरो। 32 रिलवाला क्यामेरा हो। रेडी हो ताली बजाउन? खिच मेरो फोटो, तँ खिच। अब किन जोडले बजाउन? खिच मेरो फोटो। एकछिन बापरे तपाईँ त बडा ज्याकेट लगाएर अगाडि उभिहाल्नुभएछ, लाग्छ कि तपाईँलाई निवेदन दिउँ हँ ताली बजाउन भनेर। खैर आउनुहोस्।
मिठाई
म तपाईँले भन्नु कि म कालो मान्छे? म कालो होइन सर, म कालो मान्छे हो। हाम्रो बारेमा मजाक धेरै नगर्नु के। भन्नु।
अघि म सुनिरहेको थिएँ तपाईँ,
यो साउन्ड के भइरहेछ बाबु? टुटा यतिमा आएर बोल।
अघि म सुनिरहेको थिएँ तपाईँ गायक मन पर्दैन।
त सुनिरहेथिस् बस।
हजुर
यो सुन्छ? सुनिरहेथिस्, के सुनिरहेथिस्?
तपाईँ गायक मन पर्दैन भन्नुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ?
गाउँछु गीत, तर हामी गाएको थियौँ एकचोटि हाम्रो घरमा। त्यसपछि दर्शक त गाना गाउने बेलामा दर्शक आउँछ, हाम्रोमा पुलिस आइहाल्यो।
किन किन?
तेरो जन्ती थियो, पुलिस किन आउँछ बे? त गइरहेको हुन्छस्, खैर तँलाई थाहा छँदैछ। यो बिचरा बच्चा बहुत सोझो छ, हेर्नुहोस्, यो बहुत सोझो केटा हो के। यसको बिहा भयो नि त सुहाग रातको दिन पुलिस लजाइरहनु भएको सुहाग। त्यस्तो केही होइन, जे भन्छु त्यही सुन्नुहोस्। सुहाग रातको दिन यो घरमा गएर त्यो यसको मतलब बुढिया बसिरहेको थियो, पुरा लजाएर हातमा पुरा दुधको गिलास लिएर। अनि यसको बुढियाले भने, जानु न चुक्कुल लगानु। साला बाहिरबाट चुकुल लगाएर भागिहाल्यो, अहिलेसम्म गएको छैन यो। त गाना त हामी गाउँछौँ, तर हामीले गाना गाएपछि मान्छे फिनिस भइहाल्छ, त्यही भएर गाना गाउँदैन। फाल्चक चुम्बे।
ओके, तपाईँलाई अहिले सुर्खेत।
ओके, बापरे, लाग्छ इङ्ग्लिस हो यो। तँलाई इङ्ग्लिस पता? त मलाई इङ्ग्लिसमा केही सोध, इङ्ग्लिस तेरो बडा सुनिरहेछु।
How is your glass? How is your glass? Sunglass?
यो इङ्ग्लिस पनि इजरायलीमा बोलिरहेछ। यो हाँस नहाँस भए बच्चा डराउँछ। हेर भाइ, ठिक छ, अरू सोध।
तपाईँलाई सुर्खेत आएर कस्तो लागिरहेछ?
यो कुरा ठिक सोधेस्। सुर्खेत आएर यस्तो लागिरहेछ कि हामी आफ्नो आमाको काखमा आइहाले के। बच्चा जहाँ जाओस्, जति डराओस्, तर जब आफ्नो आमाको काखमा जान्छ बडा सुरक्षित महसुस गर्छ। हामीलाई पनि त्यस्तै लागिरहेछ के। यसमा बुझ्ने ताली बजाउँछ, नत्र घर गएर बजाउँछ। तर सुर्खेतको मान्छेको हेर मन कति सफा छ। हो, मन ठुलो पनि छ के। यहाँ जे हुन्छ ठुलो हुन्छ। हिजो चट्याङ पनि ठुलै परेको थियो। भगवान कसम राति सुत्ने बेलामा चट्याङ यस्तोसँग थियो कि लाग्छ यहीँ खसिहाल्यो। टुङ टुङ टाङ टुङ यस्तो आयो। बाप, त्यो सुर्खेतको दमको कुरा हो क्या। सुर्खेत आएर आफ्नो घर जस्तो लागिरहेछ बाबु बालक।
तपाईँलाई सुर्खेतको बारेमा के थाहा छ?
पहिला त सुर्खेतको बारेमा यो भन्दा पनि सुर्खेती मान्छेहरूको बारेमा थाहा छ कि तँ जस्तो मान्छेलाई पनि छिर्न दिन्छ। यसको अनुहार हेर्नु यस्तो लाग्छ ब्याङ्कको ऋण नतिर्ने मान्छे हो यो। भगवान, अरे भाइ सुर्खेतको बारेमा सब थाहा छ मलाई, देउती बजाइदेखि लिएर बुलबुले तालसम्म, बुलबुले तालदेखि काँक्रे बिहारसम्म, हेर सब खुसी भइरहेछ क्या। यो ऊ ऊ किन कराइरहेछ तिमीलाई, यो बता मलाई, यो ऊ ऊको मतलब के हो? हो कराउनु चाहिँ त यस्तो करा न, यस्तो लाग्छ कब्जियत भएको मान्छे बोलिरहेछ भए। ऊ ऊ के भयो? हो ठिक छ। त किन कापिरहेछस् बे?
छैन।
लजाइ यति रहेछ र लाग्छ कि नयाँ दुलही हो।
Okay,
okay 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 okay,
तपाईँको बिहे भयो?
यस्तो पर्सनल कुरा नसोध। मेरो बिहा अलिकति भएछ,
अलिकति मतलब?
मतलब मेरो टाढाको श्रीमती छ। अब म लागिरहेछ सुर्खेतमा एउटा नजदिकको बनाएर रारा घुम्न गइहालौँ। त किन बाब्रे लजाइ किन रहेछस् रे भाइ? बाब्रे, यता आइज। ठिक छ, यसलाई हेर्नुहोस्, मेरो भाइ हो यो, गजबको प्राणी छ यो। यसको ट्यालेन्ट यति छ नि सर, ए भेरी ट्यालेन्टेड केटा हो, कसम भनेको बहुत ट्यालेन्टेड छ। यसले पाकेट मारेको कसैले थाहै पाउँदैन, हिँड्दा हिँड्दा मारिलिन्छ साफ।
यसको पार्ट टाइम जबै त्यही हो। मेरो पनि मारिस के रे, मोबाइल त यहीँ छ, ठिक छ।
ओके, जाँदा जाँदै अन्तिम प्रश्न,
किन अन्तिम? ठिक छ, सोध।
सुर्खेतलाई सिङ्गापुर बनाउन चाहिँ के गर्नुपर्छ?
अब त यो पिटाउँछ यहाँ। सुर्खेतलाई सिङ्गापुर बनाउन सबैभन्दा पहिला तेरो मुख फोर्नुपर्छ, त्यसपछि तेरो मुखमा डोजर चलाइदिनुपर्छ। अब सुर्खेतलाई किन सिङ्गापुर बनाउने, यो आफै सिङ्गापुर भन्दा राम्रो छ बे पागल। सुर्खेतलाई त सुर्खेत बनाउनु पर्छ। त्यही भएर हामी भन्न चाहन्छौँ सबैलाई कि सुर्खेतलाई सुर्खेतै बनाउनुहोस्। हल्का अब हामी आफ्नो औकातमा आइहाल्छौँ। यो गाम्छाले धोती खोल, खोल्छ या नभए? बाफ्रे, मेरो धोतीमा धेरैजना इन्ट्रेस्टेड छ। सबैलाई नमस्कार। फेरि पनि यो सुर्खेतमा मेरो बाल्यकाल बितेको छ। मेरो जीवनमा, मेरो बाल्यकालमा मेरो सबैभन्दा पहिलो बाल शाखाहरू यही ठाउँको हुन्। म यहाँको उषा बाल बाटिका भन्ने स्कुलमा पढेको। यदि उषा बाल बाटिकामा कोही पढ्नु भएको छ भने एकचोटि जोरदार आवाज उठाउनुहोस्।